काट्दाखेरि म बेहोस भएँ नि।
म कति रोएको बाबु त्यो बेलामा।
हो।
मलाई त चित्त दुखेर आयो।
रुनु मन लाग्यो मलाई।
मारिदिइहाल्यो।
मारिदिइहाल्यो नारायण, त्यो आमालाई कति पिर पऱ्यो नारायण।
What's up guys, welcome back to my channel, which is Five Yo! And today I'm back with my grandma and mom. अब हामी फेरि अर्को भिडियो गर्दैछौँ है त आज।
ल।
ल ल, Ready.
Ready?
Ready.
So today we're about to do this Mr. D Khadi. So let's see how they're gonna react. I'm excited. You see, last video was crazy. And if you have any suggestion, comment down below for that. आज चाहिँ हामी हैन यो मिस्टर डी भन्नेको हैन खाडी भन्ने भिडियो हो हैन, त्यो हेर्न जाँदैछौँ।
हो,
अनि तपाईहरुलाई कस्तो लाग्छ भन्नु है त बिचबिचमा है।
ल ल ल।
So let's get started. Let's go. Let's go. कथा रहेछ, मलाई कथा सुरु भए मनपर्छ।
हम नेपाल से आए हुए इतना टाइम हो गया, तुम लोग मुझे सैलरी क्यों नहीं दे रहे हो? कबीर कलाम।
बाहिर विदेशको रहेछ कि।
आमाको झुम्का बेची बनाए पासपोर्ट, 2-4 महिना गरे मेन परमा भागदौड, लाउन भिजा झऱ्यो ऋण खोज्न हात जोड, छिमेकी र आफन्तको घरमा गई नाक जोस, तपाईँहरूको ऋणको पिर लिन्छु मनमै, गएको 5-7 महिनामा तिर दिन्छु भन्दै उडे सपना बोकेर ओर्ले खै कहाँ कहाँ बसे एयरपोर्टमा कुरेर मलाई खै लिन आएको जब 15 घन्टा कुरे मलाई त्यही निर थाहा भो विदेश, त्यही निर थाहा भो विदेश, त्यही निर थाहा भो। आमा छोडी आए बाँझो खेत बारीमा, घर छोडी आए हिउँदको फेल बाढीमा।
ओहो, यो त खतरा रहेछ है। कस्तो लाग्यो आमाहरूको होइन विदेशमा गएको रहेछ अनि पुरा अब त्यो काम पऱ्यो है।
साह्रै पिर लाग्यो मलाई त। असाध्यै।
आमाको झुम्का बेचेर पासपोर्ट बनाएर रहेछ नि त।
त्यही त भने त्यो बुढी आमाको।
कस्तो लाग्यो नि यो?
मलाई त चित्त दुखेर आयो।
रुनु मन लाग्यो मलाई त।
ठ्याक्कै मिल्छ नि त, कति मान्छेहरू बाहिर जान्छ हामी होइन,
मेरो अब दाई बाहिर गएको अनि एक्लै भएको मलाई पिर
त्यो नातिकै पिर लागेको थियो क्या मलाई।
हो नि त।
लाग्थ्यो बाबु।
हामी पनि यहाँ आयौँ होइन, अनि थाहा भयो नि त कस्तो हुन्छ विदेश विदेश भन्छन् मान्छेहरू
यस्तो हेर त।
त्यही त,
हेर कुटेर हेर रगतै
होइन, विदेश केही छैन
नेपालतिर चाहिँ उहाँ टिप्नै गएको जस्तो विदेशबाट गयो मान्छे केही दिएन भन्छ, यस्तो दुःख
रगत बनाएको।
हो नि,
गर्नुपर्छ। मलाई पिर लाग्छ। मलाई पहिलेदेखि नै विदेश गएर मान्छेहरू टिप्नै गए जस्तो लाग्थेन कि, मलाई पिर लाग्थ्यो।
त्यो भन्छन् मात्रै। अँ नि हो नि है।
हो,
उसो पैसा माग्नु गएको थियो, हान्दै होइन है, अँ
त्यही त, मेरो स्यालेरीले भन्दाखेरि होइन,
त्यही हो त्यो कति।
हानिदियो अब त्यो
बिचरा आमाको झुम्का बेचेर पासपोर्ट बनाएर हिँडेर चाहिँ स्यालेरीले भन्दाखेरि हिर्काएर त्यस्तो
म्यान त्यही त।
अनि
रगत मुछेको
यो चाहिँ अब उसले देखाएर रहेछ क्या विदेशमा यस्तो हुन्छ भनेर, हो नि त होइन
हो,
हो।
क्या,
बाहिर गएर कमाउँछु भनेर कति हिँड्छन्, नजानु देश घर नेपालमै बसेर कमाए हुन्छ बरु जस्तो लाग्छ मलाई त है।
हो नि त होइन। जानु नपऱ्यो भने नगए नि हुन्छ कि, अब बाध्यता पऱ्यो भने त
अब अनि
मलाई त
छुट्टै हो।
उडेर जान्छन्, बाकसमा आउँछन् फेरि होइन, त्यही त हो।
ड्याडी यहाँ आउँदाखेरि बरु नेपालमै हुँदा भएको भए नि हुन्थ्यो जस्तो लाग्थ्यो।
सही हो। हेरौँ न त कस्तो छ यो, सिद्धौँ होइन, अनि फेरि गरौँ न है त।
हुन्छ, भइहाल्छ नि।
ल Let's continue guys.
दिदी बहिनी बम्बईमा म बेचिए खाडीमा, दिदी बहिनी बम्बईमा म बेचिए खाडीमा। रहरले होइन करले विदेशी हो, ब्याङ्कको ऋणको डरले मलाई पिर्या हो, त्यसैले विदेशीको पाउमा गिर्या हो। छैन अझ त्यो ब्याङ्कको ऋणलाई तिरेको, रहरले होइन करले विदेशी हो, ब्याङ्कको ऋणको डरले मलाई पिर्या हो, त्यसैले विदेशीको पाउमा गिर्या हो। छैन अझ त्यो ब्याङ्कको ऋणलाई तिरेको। आगो जस्तो गर्मी सोच्या जस्तो कहाँ थियो, 2-4 महिना मलाई रुमभित्रै राख्दियो, एउटा सानो कोठामा थुप्रो जना प्याक थियो, त्यसपछि तातो घामको काममा ज्याक दियो। मौसमले गर्दा शरीर बिरामी थियो, तर काम गर्नै पर्ने शरीर लिलामी थियो। कोही थिएन आफ्नो विश्वास गरौँ कसमाथि, प्लेन हेर्दै रुन्थी बसेर घरको छतमाथि, काम गर्नै पर्यो
उहाँ पनि रहेछ नि यो, उहाँ त है आमाको एकदम पहिले कति टेलिसिरियलमा पनि छन् है, राम्रो एक्टिङ गर्नुहुन्छ उहाँ है।
यो त अब धेरैमा चलेको थियो नि।
लोन ल्याएर रहेछ क्या, लोन लिएर अनि लोन तिर्न दिएन त्यो अघि ब्याङ्कको मान्छेहरू क्या, लोन दिँदैन अनि चाहिँ गएको रहेछ क्या विदेशमा, बाध्यता पऱ्यो नि त होइन, के गर्ने नेपालमा त्यति कमाउनु पाइँदैन, जागिरै पाइँदैन मेन सुरु त होइन, अनि यस्तो हुन्छ
हो हो हो, पाइँदैन।
दिदी बहिनी चाहिँ बम्बई, उसलाई चाहिँ खाडी।
भनेर यो त राम्रो हो, ठ्याक्कै बुझिन्छ क्या मान्छे, दुःख पर्छ नि अब त्यही गर्नुपर्छ आफूलाई, हेप्छन् हो
गरिब भएपछि है कति मान्छेलाई दुःख पर्ने, कति हेप्छन् फेरि के साहुहरूले हेप्छन् है, गरिबलाई हेप्छन्, हेप्नु हुँदैन कि गरिबलाई।
त्यही भने मान्छे नै हो,
उसलाई
गरिब पनि एक दिन साउ हुन्छ क्या।
उसको पनि दिन आउँछ, दिन पलाउँछ, उसको पनि भाग्य हुन्छ।
हो नि हो। ल कन्टिन्यू गरौँ।
बुढी आमा मेरी घरमाथि ऋण तिर्छ छोराले भनेर मेरै भरमाथि, सन्चै छु बाबु भन्दै फोन गर्थी आमाले, सोध्या छ है तिमीलाई।
गाउँका सबैजनाले। सन्चै छु आमा, तिमी आफ्नो ख्याल राख्नु, दमको रोगी छौ तिमी शरीरको ध्यान राख्नु, दमको रोगी छौ तिमी शरीरको ध्यान राख्नु। रहरले होइन करले विदेशी हो, ब्याङ्कको ऋणको डरले
विदेशमा
रहरले होइन करले
मलाई पिर्या हो, त्यसैले विदेशीको पाउमा गिर्या हो, छैन अझ त्यो ब्याङ्कको ऋणलाई तिरेको।
त्यही होइन।
रहरले होइन करले विदेशी हो, ब्याङ्कको ऋणको डरले मलाई पिर्या हो, त्यसैले विदेशीको पाउमा गिर्या हो, छैन अझ त्यो ब्याङ्कको ऋणलाई तिरेको। साथीभाइले भन्छ गोरो मोटो भाछ मित्र, तर कसलाई के थाहा शरीर खोक्रो भाछ भित्र। हाम्रो खुसी त्यही फेसबुकको फोटोमा छ मित्र, हाम्रो खुसी त्यही फेसबुकको फोटोमा छ मित्र।
हे ठ्याक्कै हेर्नु त फोटो अब हाल्छन् होइन
जन्म
त्यही त
मान्छेहरू चाहिँ, अब फेसबुकमा हेर्छन् ए कस्तो रहेछ खतरा रहेछ भनेर होइन।
अनि
अब मान्छेलाई कस्तो भइरहेको हुन्छ थाहा हुँदैन कि विदेशमा होइन।
त्यसलाई कति दुःख पर्यो।
पिर भइरहेछ होइन बिचरा।
साथीहरू त्यही होइन नेपाली अब विदेशमा अब होइन तास खेल्छन् त्यही हो कि।
अनि
अनि उसलाई चाहिँ हो नि सङ्गत त राम्रो हुनुपर्छ कि त्यही भएर
साथीले नि मार्छन् नि, सङ्गत गतिलो हुनुपर्छ है, न त साथीले खतरा के पनि होइन के।
गरिब भएर हेर न त्यसलाई कस्तो
सही हो।
साथीले पैसा भयो भने लुटेर खान्छन्।
घचार्दै रोयो नि त होइन।
त्यस्तो साथीहरूसँग नबसेकै राम्रो होइन।
नेपालमा त्यही त हो नि, सबैजना त्यही त हो नि, स्वार्थी हुन्छन् क्या।
जहाँ पनि हो कि मम्मी बाहिर पनि
होइन विदेश जहाँ पनि त्यही त हो नि, कमाउने साउ छ भने हातमा लिन्छन्, गरिब
स्वार्थी मान्छेहरूलाई चाहिँ टाढा हुनु, त्यो चाहिँ ठिक होइन के, त्यो चाहिँ I don't like it. Well let's continue. यो सिधौँ है त कस्तो रहेछ।
भूमि सम्झिँदैछु म यहाँको खटाइले, घरको ऋण तिर्न सकेका छैन आफ्नो कमाइले। नेपालबाट साथीभाइले भन्छ पैसा पठाइदे, सबले सोध्छ यसले यहाँ
नेपालबाट पठाइदिनु।
अनि
हेट
कमाएको छ टन्न, फेसबुकमा बोल्न नपाउँदा यो ठुलो भयो भन्छ। साथीभाइलाई मोबाइल जुत्ता घडी पठाइदिन मन छ, कसरी यो सब पठाउँ जब ऋणमा मेरो घर छ, कसरी यो सब पठाउँ जब ऋणमा मेरो घर छ। डर छ जीवन यहीँनिर सिद्धिने पो हो कि, ब्याङ्कले मेरो घर जग्गा लिइदिने पो हो कि। ठिकै छु आमा भन्दै छुट्नै भोलि, मेरा दिदीले भाइ टिका लाउन कुर्दै होली, आमा दसैँको जमरालाई पुज्दै होली, छोरा अर्को वर्ष आउँछ भन्दै कुर्दै होली। तर माफ गर्नु सामा, म विदेशैमा बेचिँदैछु, गल्ती त थिएन त्यही नि अरूबाट रेटिँदैछु। हजारौँ नेपाली चाहिँ विदेशैमा मेटिँदैछु, हजारौँ नेपाली चाहिँ विदेशैमा मेटिँदैछु।
मार्दिहाल्यो।
मारिदिइहाल्यो नारायण, त्यो आमालाई कति
मारिदिएछ नि
हारे मैले हारे आमा जित्नै सकिन, रुख थियो पैसाको मैले टिप्नै सकिन।
पिर पऱ्यो भगवान्।
हारे मैले हारे आमा जित्नै सकिन,
त्यही भएर खाडी मुलुकमा जानु
ल अहिले चाहिँ आमा बिचरा है, छोरीले कमाएर ल्याउँछ भनेर।
रुख थियो पैसाको मैले टिप्नै सकिन,
सपना देखिरहेको छ आमाले, सपनामा दियो के
बत्ती निभ्यो ल्या, बत्ती निभ्यो।
कोखो पनि चक्क्यो। अब आमालाई छोरो बाक्सामा आउने होला बिचरा होइन।
यदि हुन्थ्यो भने आफ्नै देशमा पसिनाको कदर, किन बगाउनु पर्थ्यो होला अरूको देशमा गएर पसिनासँगै रगत।
हारे आमा हारे भने
हेट। ओके कस्तो है ठ्याक्कै उसले त राम्रो भनेर चाहिँ मिस्टर डी है खतरा गीत गाएर चाहिँ है उसले अब ठ्याक्कै जे हो त्यही देखायो क्या उसले चाहिँ।
साह्रै दिक्क लाग्यो।
नेपालमै उद्यमहरू खोलेर आम्दानी गरेर सक्यो।
सकिन्छ भने त नेपालमै गर्नुपर्छ कि होइन अब अनि हेट
त्यो विदेश त जानै हुँदैन बाबु, मलाई विदेशै मन पर्दैन।
अर्काकामा गयो रगत मुसेल गऱ्यो
त्यस्तो मलेसिया, कतार, यस्तो दुबई होइन, त्यहाँ गएपछि त ज्यानको मात्रै खतरा हो।
हो नि। अनि उसले देखायो क्या ठ्याक्कै के हो होइन, यो चाहिँ यस्तो हुन्छ अनि मान्छेहरू हेट।
अनि हेर अब आँसु आउने गयो, रुनको चित्त काटिन्छ नि त्यस्तो देख्दाखेरि।
आफ्नो छोरा त
मलाई चाहिँ थाहा थिएन।
आँसु नै आयो, मेरो त आँसु नै आयो।
अनि कति मान्छेहरूले हेर हेर भन्नुहुन्थ्यो, अनि के रहेछ भनेर हेरेको आज।
हो,
रुनु मन लाग्यो बाबु मलाई त।
धेरै मन चित्त दुख्यो मलाई त, असाध्यै माया लाग्यो।
हेट
त्यो आमाको मन कस्तो हुन्छ अब।
अनि होइन छोराको
यो त अब उसले देखायो तर साँच्ची भइरहेको हुन्छ नि त्यस्तो मम्मी होइन, कति भइरहेको हुन्छ नेपालमा
अब उहाँ उसमा भएन त बाबु, उहाँ के अरे अस्ति न काट्या होइन मान्छे
भइरहेछ बाबु।
हो नि, कति भइरहेको हुन्छ कि यो कति
12 जना मान्छे
12 जना
भइरहेको हुन्छ, मान्छे देखाउँदैनन् मिडियाहरूले पनि होइन,
इराकमा
इराकमा काट्यो के त नि।
हो नि त।
12 जना मर्दाखेरि मलाई काट्दाखेरि म बेहोस भएँ नि।
म कति रोएको बाबु त्यो बेलामा,
हो। Yeah guys, that's it for the video. I hope you guys really enjoyed. This one was really really good. तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो?
मलाई असाध्यै राम्रो लाग्यो बाबु।
धेरै राम्रो लाग्यो बाबु।
अब अर्को पालि नै हामी गर्छौँ होइन,
गर्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु।
आमा सब्सक्राइब गरिदिनु।
यो तपाईँहरूकै च्यानल हो। ल सब्सक्राइब गर्नु guys and click the bell too. And I really enjoy with my two womens. So we out guys, that's it for the video and here we go. Namaste Jai
नमस्ते,
नमस्ते, जय
Nepal. Let's
जय